तपाईँले देख्न सक्नुहुनेछ, बिचरा उहाँ एकल जिन्दगी बिताइराख्नु भएको छ। 70 वर्षको उमेरसम्म पनि उहाँको चाहिँ न बालबच्चा न श्रीमती कोही छैन भनेर एउटा वडा अध्यक्षले आफ्नो मामालाई हेपा प्रविधि देखाएको जस्तो पनि लागिरहेको छ होइन।
मामी पनि छैन, बाबा पनि छैन।
यो विषयमा उहाँ विरुद्ध मुद्दा दर्ता भइसकेको छ अदालतमा। वडा अध्यक्षको नाम के हो रे बुवा?
सीताराम, सीताराम तामाङ।
सीताराम तामाङ। सीताराम तामाङ। पक्कै पनि हामी उहाँको फोटो स्क्रिनमा देखाउनेछौँ दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुनेछ। एउटा सोझो बुवा बिचरा, उहाँको कोही पनि छैन, श्रीमती पनि छैन रहेछ होइन, छोराछोरी पनि छैन तपाईँको।
छैन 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 छैन, म एउटा मात्रै, म एउटा मात्रै।
तपाईँ एउटा मात्रै?
ऊ भाइको छोराहरू
ए, विवाह गर्नु भएन तपाईँले? ए, तपाईँ सिङ्गल?
सिङ्गल, पहिल्यैदेखि छैन।
कति वर्ष हुनुभयो?
म त अब 70 पुग्नु लाग्यो।
ओ my God, 70 वर्ष विवाह नगरी बस्नु भएको।
70।
अध्यक्षज्यू, सुनिरहनु भएको छ हजुरले? ए, त्यही त एकजना दावा तामाङ हजुरको पनि आउनुभयो होला पालिकामा।
होइन, मैले सुनिसकेँ, म त्यहाँ चाहिँ त्यो बारेमा।
ए हजुर हजुर।
सही ठोक्नु आऊ मामा, अब बाइस निस्काउनु बेला भइसक्यो भनेर त म त मोक्को पारेर आएको, त्यसले त चक्क पो बेचेछ। अनि म त चुप लागेर बसिरहेको थियो। अनि हाम्रो गाउँको भाइहरू आएछ यहाँ जिल्लामा, खोलेर हेरेछ भाइहरूले, ओहो दाइ दाइ यो त आउँदा भन्यो मलाई। अनि क्यान क्यान भनेको त दाइले त जग्गा त बसाएछ नि हाइडोमा।
अदालतमा मुद्दा दर्ता भएको छ वडा अध्यक्षको नाममा, जसले चाहिँ जनप्रतिनिधि भएर एउटा वडा अध्यक्षको एउटा खोल ओढेर आफ्नो पावरको दम्ब देखाएर आफ्नै मामालाई, होइन तपाईँ मामा, आफ्नै मामालाई हाइड्रोमा लगाउँछु भनेर जग्गा चाहिँ उहाँलाई थाहा नपाइकन बेचेर खाएको कारणले चाहिँ आज उहाँ मिडियामा आउनुभएको छ।
मामा हो बेचे।
घर कहाँ हो तपाईँको?
झ्याङबुदी, झ्याङबुदी, झ्याङबुदी
कहाँ भन्नुभयो? ग्याङपुदी? ए ओके। तपाईँको नाम?
दावा।
दावा तामाङ। के भएको तपाईँको?
अब मेरो जग्गा आधा किलो बेचेछ क्या गर्नु त। अनि
अध्यक्षले तपाईँको जग्गा बेचेर खाएको?
हो
कहाँको जग्गा?
माथि झ्याङबुदीकै।
ए, के भनेर?
अब हाइडोमा बढायो भन्छ।
तपाईँको जग्गा चाहिँ हाइड्रोमा बढायो भनेर चाहिँ
हाइडो बनाउँछु भनेर ऊ अध्यक्षले बेचेछ मेरो।
तपाईँलाई थाहा नपाइकन?
थाहा छैन।
तपाईँको लाल पूर्जाहरू सबै छ?
लाल पूर्जा नगरी सबै त्यो अध्यक्षले बोकेर मेरो जग्गा बेचेछ अध्यक्षले।
ए, कहाँको वडा अध्यक्ष हो?
हाम्रै गाउँकै त्यो वार्ड सीताराम,
गाउँकै नाम के हो? सीताराम के हो?
सीताराम तामाङ।
सीताराम तामाङ। कति नम्बर वडाको वडा अध्यक्ष?
एक नम्बरको एक
एक नम्बरको। तपाईँ बस्ने वडाको नै वडा अध्यक्षले चाहिँ तपाईँको जग्गा चाहिँ बेचेर खाइदियो।
बेच्यो। हो।
अनि तपाईँले कसरी थाहा पाउनुभयो त पछि?
म त चुप लागेर बस भने मलाई। अनि त्यहाँ गाउँलेहरूले खोल्नु आएको थियो यहाँ, अनि गाउँलेहरूले मलाई भन्न आयो, अब तपाईँको जग्गा त बुबा बेच्छ नि, तपाईँ याद छैन भनेर मलाई भन्न आयो गाउँलेको मान्छेहरूले। अनि पो थाहा भएको मैले, नत्र थाहा छैन।
ए, भनेपछि तपाईँलाई के भनेर फकाएको थियो त वडा अध्यक्षले सुरुमा तपाईँको जग्गा लिँदाखेरि?
मलाई क्या भन्यो, लाठी कि त निस्काउँछ मामा, लु जाउँ कि जाउँ भनेर चार खेप आयो मेरो घरमा फकाउनुलाई। अनि आएको त त्यो जग्गा पो बेच्दैछ, मलाई याद छैन। अनि बेचेर लाठी गिद्ध आयो भनेर 1 लाख रुपियाँ मलाई दियो।
1 लाख रुपियाँ पनि दियो? के भनेर दिएको 1 लाख चाहिँ?
लु मामा तपाईँलाई लाठी गिद्ध 1 लाख आयो भनेर मलाई दिनु आएछ। अनि अबदेखि त्यो 1 लाख पाएपछि कसलाई पनि केही नभन्नु है, चुप लागेर बस भन्यो मलाई त अध्यक्षले। अनि त म त चुप लागेर बसिरहेको थियो। अनि गाउँलेहरूले ओहो दाइ दाइ तपाईँको जग्गा त बेचेछ नि, किन लाटो डुलाएर बसेको यति बेलासम्म भन्न आयो भाइहरूले, भाइहरू पर्छ। अनि म आएर हेर्नु आएको त बेचेको खोइ रहेछ
बेचेकै रहेछ।
अध्यक्षले। 2 रोपनी 6 आना बेचेको रहेछ।
2 रोपनी 6 आना जग्गा।
6 आना बेचेछ।
तपाईँको कोही पनि छैन?
मेरो बुढी पनि छैन, बुबा पनि छैन, मम्मी पनि छैन, दाइ भाइ छ, ऊ भाइको छोरा,
ए, कोही पनि छैन तपाईँको छोराछोरी?
भाइको छोरा कोही पनि छैन मेरो।
कोही छैन, म एउटा मात्रै हो।
के लाग्छ त तपाईँलाई, त्यो वडा अध्यक्षले तपाईँलाई सोझो कोही छैन भनेर हेपेर तपाईँको जग्गा त्यस्तो गरे हो कि?
वडा अध्यक्ष भान्जा, म मामा।
ए, वडा अध्यक्ष चाहिँ तपाईँको भान्जा पर्ने?
भान्जा पर्ने।
भान्जाले तपाईँलाई डुबाइदियो।
यो लाटो मान्छेले क्या भन्नु सक्ला भनेर गरे होला नि।
ए,
अब अनि छोराहरू पछि आएको।
पछि तपाईँले थाहा पाएपछि?
थाहा म अब यो त गरेछ भनेर मैले डाँगेको कि छोराहरूलाई, अनि मात्रै आएको। नत्र चुप लगाएर बस है मामा भनेको मलाई त।
चुप लाएर बस भनेर फकायो तपाईँलाई?
फकायो।
तपाईँलाई लागेको थियो त आफ्नै भान्जोले तपाईँलाई यस्तो गर्छ भनेर?
थाहा छैन मलाई।
धोका दियो तपाईँलाई?
त्यो जग्गा बेच्यो भनेर मलाई थाहा छैन कि बेच्दैछ त्यसले, पछि मात्रै थाहा भयो।
भनेपछि तपाईँको कोही पनि छैन, तपाईँको त्यो जग्गा मात्रै तपाईँको आफ्नो हो कि केही अरू केही छ तपाईँको?
जग्गा चाहिँ दिन भएको मेरो नाममा थियो, बुर्ज चाहिँ मेरो मात्रै।
ए
अनि जग्गा त दिन भएको, अनि भाइहरूलाई पनि पछि मात्रै थाहा भयो नि। अनि तपाईँले किन बेच्यो भनेर भाइहरूले दाइहरूले त मलाई गाली गर्यो।
ए अँ
अनि मलाई थाहा छैन, अनि गयो गयो भनेर आएको के।
पछि त्यो वडा अध्यक्षसँग कुरा गर्नुभयो?
ओहो, मलाई कति फकाएर आएको त्यसले, कहिले 17 लाख दिन्छु, कहिले 18 लाख दिन्छु भनेर फकाएर आएको मलाई।
ए, 17 लाख दिन्छु, 18 लाख दिन्छु भनेर पनि फकायो?
फकायो।
चुप लाएर बस भन्यो।
गाउँलेहरूलाई नभन्नु है, म त्यति दिन्छु भन्थ्यो कि मलाई अध्यक्षले, त्यति भनेर फकाउँछ मलाई। त्यति
एउटा जनप्रतिनिधि, एउटा वडा अध्यक्ष तपाईँहरूले नै भोट दिएर जिताउनु भएको होला होइन?
हो हो, हामीले
भोट दिनुभयो तपाईँले?
माओवादीमा जितेको हो नि।
माओवादीको वडा अध्यक्ष तपाईँहरूले नै भोट दिएर जिताउनु भयो?
हो, सबैले।
तपाईँले नै ठग्यो?
मैले त्यसलाई दिएको भोट झन्
भोट तपाईँले दिनुभएको?
आउनु भन्छ भनेर त्यसलाई भोट हालेको हो।
तपाईँलाई दुःख लागेन आफ्नै भान्जाले आफैले भोट हालेको वडा अध्यक्षले तपाईँलाई यसरी ठग्दाखेरि थाहा नपाइकन?
अब लाटो मान्छे क्या गर्नु त, त्यो कति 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 बाटो कति बाटो, म त लाटो मान्छे क्या थाहा त, त्यस्तो कसले भने त्यस्तो गरे त्यस्तो गरेको। 4 खेपसम्म फकाउन आयो मलाई घरमै। अनि म त चुप लगाएर बसिरहेको थियो। ओहो मामा लु जाउँ जाउँ, नगरी भयो बुर्ज भयो, तपाईँको लाठो कि त निस्काएको छ, जाउँ जाउँ कि भनेर मलाई फकाउन आयो त्यसले घरमै घरमै फकाउन आयो। अनि आएको त यहाँ त म त उतातिर शीतल थापेर बस है मामा, त्यही बुत र नगरी बोकेर त्यो चाहिँ कहाँ कहाँ हिँड्ने, मलाई चाहिँ उतातिर शीतल थापेर बस मामा भन्यो। अनि पछि त्यहाँ भइसकेपछि लु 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 सही ठोक्नु आऊ मामा, अब बाइस निस्काउनु बेला भइसक्यो भनेर त म त मोक्को परेर आएको, त्यसले त चक्क पो बेचेछ। लु 1 लाख निस्काउनु लाग्यो मामा भनेर लग्यो, ब्याङ्कमा लग्यो। ब्याङ्कमा त फेरि हामी पनि लगेन, त्यो एउटा मात्रै गयो एक्लै।
ऊ एक्लै?
त्यो एक्लै गएर निकालेर ल्याएछ पैसा। लु मामा 1 लाख आएको छ, अबदेखि गाउँतिर कसलाई पनि नभन्, चुप लागेर बस है मामा भन्यो भने मलाई। अनि म त चुप लागेर बसिरहेको थियो। अनि हाम्रो गाउँको भाइहरू आएछ यहाँ जिल्लामा, खोलेर हेरेछ भाइहरूले, ओहो दाइ दाइ यो त आउँदा भन्यो मलाई। अनि क्यान क्यान भनेको त दाइले त जग्गा त बठाएछ नि हाइरोमा भनेर मलाई ठोक्नु लाग्यो भाइहरूले। मलाई क्या थाहा भने मैले त भाइहरूले त्यस्तो गरेको।
भनेपछि तपाईँलाई फकाई फुलाई गरेर तपाईँको जग्गा लगेर बेचिदियो।
मलाई त बेचिदियो, बठाइसक्यो, हाइरोमा बठाइसक्यो।
अब के गर्नुहुन्छ तपाईँ? अब त्यसलाई के गर्ने वडा अध्यक्षलाई?
अब ठिक गर्नु पऱ्यो त्यसलाई त, समातेर ल्याउने, अब ठिक गर्ने, अनि मात्रै त्यसले भन्ला।
तपाईँको हातमा कागज पनि देखिरहेको छु। यो मुद्दा हो, यो अदालतमा मुद्दा दर्ता भएको छ वडा अध्यक्षको नाममा, जसले चाहिँ जनप्रतिनिधि भएर एउटा वडा अध्यक्षको एउटा खोल ओढेर आफ्नो पावरको दम्ब देखाएर आफ्नै मामालाई, होइन तपाईँ मामा, आफ्नै मामालाई हाइड्रोमा लगाउँछु भनेर जग्गा चाहिँ उहाँलाई थाहा नपाइकन बेचेर खाएको कारणले चाहिँ आज उहाँ मिडियामा आउनुभएको छ।
मामा हो। बेचे।
वडा अध्यक्षको नाम के हो रे बुवा?
सीताराम।
सीताराम तामाङ।
सीताराम तामाङ।
सीताराम तामाङ। पक्कै पनि हामी उहाँको फोटो स्क्रिनमा देखाउनेछौँ दर्शकवृन्द, तपाईँहरूलाई। तपाईँले देख्न सक्नुहुनेछ। एउटा सोझो बुवा बिचरा, उहाँको कोही पनि छैन, श्रीमती पनि छैन रहेछ होइन, छोराछोरी पनि छैन तपाईँको, तपाईँ एउटा मात्रै?
छैन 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 छैन, म एउटा मात्रै हो, म एउटा मात्रै। ऊ भएको छोराहरू
ए विवाह गर्नुभयो भने तपाईँले? ए तपाईँ सिङ्गल?
सिङ्गल, पहिल्यैदेखि छैन।
कति वर्ष हुनुभयो?
म त अब 70 पुग्नु लाग्यो।
ओ my God, 70 वर्ष विवाह नै नगरी बस्नु भएको।
70।
आनन्द रहेछ जिन्दगी, खुसी, एक्लै खुसी, एक्लै खुसी।
हो, आनन्दै हो, बुझ्यो। पकाउ
भान्जाले तपाईँलाई डुबाइदियो,
धन्नै खाल्टामा हाल्छ कि मलाई।
झन्डै खाल्टो हाल्यो। अब कानुनले खाल्टोमा हाल्छ त्यसलाई।
हो, अब हालिसक्यो म त त्यसले।
म त दर्ता भइसक्यो, तपाईँले सोझो घिउ लाटो सोच्या होला होइन?
यसको त कोही छैन कोही छैन, केही भन्नु सक्दैन भनेर गरेको के मलाई।
ए हेपेको।
म त हेरेको, म त लाटो देख्यो। अब लाटो देखेपछि त्यस्तो गर्छ नि मान्छेले नि, के गर्ने। लाटो लाटो भन्यो भने कुरो त आउँछ हो कि यो त भयो भनेर मलाई थाहा छैन कि।
भनेपछि तपाईँलाई पछि पनि फकाउनलाई 17 लाख दिन्छु, यति लाख दिन्छु, चुपो लाएर बस भनेर फकाउन पनि आयो।
एक खेप 17 लाख दिन्छु, एक खेप 18 लाख दिन्छु, चुप लागेर बस है मामा, गाउँतिर नभन अब भन्यो त्यसले मलाई। त्यो त भनेर मलाई अझ फकाएको त्यसले। अनि मैले पताएको छैन। अब हाम्रो भाइहरूलाई दाइहरूलाई थाहा भइसक्यो, म त मर्छ अब यो कुरो नचल भनेको मैले अध्यक्षलाई। नत्र चुप लागेर बस भनेर त्यस्तो भनेर मलाई ठिक गरेको नि कुरा त्यसले। हुन्छ हुन्छ, मैले हुन्छ हुन्छ भनेको थिएँ भने त त्यसले त मलाई दिनु ठिक भएछ। हुँदैन, हाम्रो दाइ भाइहरूले थाहा भइसक्यो, त्यस्तो गर्नु हुँदैन भनेको मैले।
त्यस्तो भन्यो भने तपाईँलाई झुक्क्यायो।
ओहो, कति झुकायो, घरमै चार खेप आयो भगाउनलाई मलाई, जाउँ कि जाउँ भनेर।
दुःख दियो साह्रै
ओहो, म त मर्नु लाग्यो
हो।
कहिले नआएको यहाँनिर।
आज मिडियासम्म आउनुभयो तपाईँ आफ्नो न्याय खोज्नलाई।
हो, अब नआयो भएन, आउनै पऱ्यो।
पावर पदमा भएको मान्छेले जे पनि गर्न सक्दो रहेछ,
त्यो त बाछु
तपाईँ जस्तो मान्छेलाई झुक्क्याउँदो रहेछ,
मामा झन् म त सचेत मामा
आफ्नै भान्जाले झुक्क्याइदियो।
भन्दाले झन् भन्दा जितोस् भनेर हामीले भोट दिएको। अब म जितोस् मामा, त्यो लाटो चिट्टा निकालिदिउँला भनेर कति फकाएको थियो मलाई पहिला पनि। अनि पुर्तो बुर्तो बोक मामा, नगरी बोक, लो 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 आयो, अब लाटो चिट्टा निस्काउनु लाग्यो भनेर मलाई चार खेप आएछ मिस फकाउनुलाई घरमै। अनि नबताइकन बसिरहेको थियो। फेरि पनि जाउँ कि जाउँ उताउँ कि जाउँ भनेर भगाउनु आयो भने मलाई। अनि आएको त त्यस्तो पो गरेछ, जग्गा सग्गा सबै पठाएको सही गर्नु लागेछ मलाई,
ल्याप्चे लगाइदियो।
लेप्टी लगाइदियो।
तपाईँ केही बुझ्नुहुन्न,
अनि हिजो त्यो भित्रको मान्छेले पनि गाली गरेको नि मलाई, सानो चुप लागेर बसेको त बुढा भनेर। अब आधा केजीले छेकिहाल्यो, अब चुपी आयो पो बसिरहेको त, ओइ बोलचाल नगर है, कुरो फुत्किन्ला भनेर पहिल्यै छेकेको अध्यक्षले मलाई।
पहिले छेकिदियो ल्याप्चे लाउने ठाउँमा।
छेकिदियो, ओइ कुरो नगर है, चुप लागेर बस भन्यो नचिनाउनुसम्म। अनि त्यो लेप्ची लगाएर सिताएपछि लु ब्याङ्कमा जाऊ भन्यो, ब्याङ्कमा आयो। ब्याङ्कमा त ए यहाँ पुलिसले गाली गर्दो रहेछ, बाहिर बस बाहिर, त्यहाँ यहाँतिर बस भनेर त्यो एउटा मात्रै गयो ब्याङ्कमा। त्योमा एउटा मात्रै गएर म बाहिर मलाई 1 लाख रुपियाँ दिन आयो, लु लाठी चिट्टा आयो मामलो। अबदेखि गाउँतिर कसलाई पनि नभन है, चुप लागेर बस भन्यो। म त चुप लागेर बसिरहेको थियो। अनि हाम्रो गाउँको केटाहरू आएर भित्रमा आएर खोलेर हेरेछ, ओहो तपाईँको बुबा तपाईँ रहेछ नि दाइ, तपाईँले क्या गरेको, जग्गा त हाइड्रोमा पठाएछ नि, को कोले पठाएको? अध्यक्ष पनि छ, अध्यक्षले पो पठाएको त मैले कसो गरी पठाउँछ भनेर भाइलाई पनि गाली गरेँ मैले। अनि भाइले त्यस्तो भने अनि पछि हामी आएर हेरेको त, म आएर हेरेको त पठाएको रहेछ मिस।
कस्तो फडा भान्जा रहेछ, वडा अध्यक्ष भएर झन् फडा। पहिला चाहिँ कस्तो थियो त्यो मान्छे, तपाईँको भान्जा?
यो अध्यक्ष जितेपछि धेरै फटा भयो के।
पहिला चाहिँ कस्तो थियो? पहिला
पहिला त त्यस्तो छैन।
अध्यक्ष जितेपछि झन् फडा, अध्यक्ष जितेपछि असल हुनु पर्ने, झन् फडा पो भयो त। तपाईँ आफ्नै मामालाई फसाइदियो,
फटा अध्यक्ष जितेपछि झन् चम्बु भयो त्यता।
चम्बु भएछ।
पहिला त अलि लाटो लाटो थियो, झन् अध्यक्ष जितेपछि त त्यो त ए चम्बु सबै ठाक्ने खोजेर।
अरू ठाउँमा पनि धेरै ठगेको रहेछ भन्ने कुराहरू पनि आइरहेको छ।
तिनीहरूको टोलमै सबै बेचेको छ जग्गा। भोलिपर्सि थाहा होला नि त्यो पनि, यहाँतिर आउँला, यहाँतिर आउँछ। ए कति थकर भएर, अब कति थकर भएर आएको त गाउँमै। भोलिपर्सि यहाँतिर आउँछ त्यो गाउँ, आफ्नै गाउँमै बेचेको छ।
अब तपाईँ न्याय खोज्दै मिडियासम्म पनि आउनु भएको छ होइन? अब एकजना वडा अध्यक्षले आफ्नै मामालाई चाहिँ यसरी ठगिएको छ, प्रमाणहरू पनि हामीले प्राप्त गरेका छौँ र अरू धेरै ठगिएको कुराहरू पनि आइराखेको छ। त्यो विषयमा सम्बन्धित निकायले पक्कै अनुसन्धान गर्नेछ र हामीले पनि के हो भनेर त्यस विषयमा खोज तलास पक्कै पनि गर्नेछौँ। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुनेछ बिचरा उहाँ एकल जिन्दगी बिताइराख्नु भएको छ। 70 वर्षको उमेरसम्म पनि उहाँको चाहिँ न बालबच्चा न श्रीमती कोही छैन भनेर एउटा वडा अध्यक्षले आफ्नो मामालाई हेपा प्रविधि देखाएको जस्तो पनि लागिरहेको छ होइन?
मामी पनि छैन, बाबु पनि छैन।
यो विषयमा उहाँ विरुद्ध मुद्दा दर्ता भइसकेको छ अदालतमा। अब गर्नुपर्ने कानुनले गर्नेछ। तैपनि एउटा वडा अध्यक्ष एउटा जनप्रतिनिधि भनेको जनताको प्रतिनिधि हो कि उसको भूमिका र कर्तव्य के रहन्छ आफ्नो पालिकामा र के गर्नु पर्थ्यो?
हो, जान त माऱ्यो नि त्यसले।
भूकम्प पीडितको नाममा आएको पैसा के गर्यो अथवा त्यहाँ कति हिनामिना गर्यो, कति भ्रष्टाचार गर्यो भन्ने कुराको लेखाजोखा एक दिन आउँछ नै। तर पनि यस्ता पनि वडा अध्यक्ष रहेछन् है भनेर देखाउन मात्र खोजिएको पनि हो। हामी प्रमाणसहित देखाउँछौँ तपाईँहरूलाई। अब के भन्ने, यदि यो भिडियो तपाईँको भान्जोले जसले तपाईँलाई ठग्यो वडा अध्यक्ष, उहाँले हेरिराख्नु भएको छ भने तपाईँ के भन्नुहुन्छ? केही दुखेसो छ, केही गुनासो छ?
अब छैन, अब कारबाही गर्नुपर्छ त्यसलाई, त्यही हो।
कारवाही गर्नुपर्छ त्यसलाई कानुन बमोजिम।
अब ताला ल्याउने अनि कानुन बमोजिम गर्ने, कारबाही गर्ने त्यसलाई सार, त्यही हो। त्यस्तो गरेर मात्रै त्यसले कुरा भन्ला, न त त्यो त कस्तो ठुलो ठुलो आएर हिँडिरहेको छ गाउँमा अहिले।
तपाईँलाई त बर्बादै बनाएछ। अब तपाईँको त त्यही एउटा जग्गा होला, अब त केही छैन तपाईँको नाउँमा।
छैन छैन, अब सिधायो नि, सबै बेच्यो।
बुढेसकालमा खानुपर्ने है, सिधाइदियो।
अब छोराहरूले दे भने खाला, नदे भने छैन। म त
बिचरा हेर्नु त केही छैन है।
होइन, त्यो छोराहरूले पाले मात्रै हो।
तपाईँ जस्तो मान्छेलाई होइन उल्टो पालिकाबाट अथवा ओडाबाट तपाईँलाई चाहिने पहल गरेर तपाईँलाई उल्टो सहयोग गर्नुपर्नेमा तपाईँको आफ्नै भान्जाले तपाईँलाई रित्तो बनाइदिनु भएको छ।
हो
यो अवस्थामा अल्पत्र पारिदिनु भएको छ होइन।
हो,
ऊ आफैले सोच्नुपर्ने कुरा पनि हो। एउटा मामा भान्जा भएको हैसियतले हामीले यति मात्रै भनेको हो कि उहाँ यत्रो वर्ष एकल जिन्दगी बिताइराख्नु भएको छ, उहाँलाई हेर्ने मान्छे कोही पनि छैन नि त। उहाँको छोराछोरी छैन, उहाँको साथमा श्रीमती छैन भनिसकेपछि तपाईँले एउटा मामाको एउटा नाताले पनि तपाईँले आफ्नो ओडाबाट पहल गरेर उहाँलाई एउटा ठाउँ बनाइदिनु पर्थ्यो। तर तपाईँले त उल्टो उहाँलाई ठग्नुभयो कि उहाँको जिन्दगीसँग ठग्नुभयो। यस्तो प्रकारको कार्य चाहिँ एउटा वडा अध्यक्ष भएर नगर्दा राम्रो। तर अब त कानुनी हिसाबमा गइसकेको छ, अब उहाँलाई कारवाही होस् भन्ने चाहनुहुन्छ तपाईँ?
कारबाही गर्नुपर्छ अब त्यसलाई। अब भाइको छोराहरू पनि विदेशतिर गएको थियो, यसको त भन्ने मान्छे छैन भनेर मलाई सुरु गरेको रहेछ कि मिस। अब अनि पो छोरा भाइको छोरातिर हो मैले टागेको, यो थो यो थो भयो भनेर मैले टागेको, त्यहीँ त विदेश गएको।
ए ए ओके, एकपटक हामी वडा अध्यक्षलाई फोन लगाउँछौँ,
अनि।
डायल गर्नुभएको।
व्यस्त छ है। हेलो
हजुर हजुर।
अध्यक्षज्यू, सुनिरहनु भएको छ हजुरले? ए त्यही त एकजना दावा तामाङ हजुरको पनि आउनुभयो होला पालिकामा।
होइन, मैले सुनिसकेँ, म त्यहाँ चाहिँ त्यो बारेमा।
ए हजुर हजुर, हुन्छ हुन्छ, उहाँ मिडियामा आउनु भएको छ, त्यही भएर हजुरले पनि उहाँलाई चाहिँ सक्दो सहयोग गरिदिनु होला है अध्यक्षज्यू। हस् हस्, धन्यवाद। यतिखेर हामीले चाहिँ ग्याङफेदी गाउँपालिका दुप्चेश्वर गाउँपालिकाका अध्यक्ष ज्यूसँग पनि हामीले कुराकानी गऱ्यौँ, किनकि हामीले वडा अध्यक्षसँगै कुराकानी गर्ने प्रयास गरेको तर उहाँलाई सम्पर्क हुन सकिएन। त्यही भएको कारणले चाहिँ एकजना पीडित बुवा दावा तामाङ हुनुहुन्छ, उहाँलाई उहाँको न्यायको लागि गाउँपालिकाको अध्यक्षज्यूले पनि समन्वय गरिदिनु हुनको लागि हामीले उहाँलाई अनुरोध पनि गऱ्यौँ। उहाँले मैले बुझिसकेँ, सुनिसकेँ, हुन्छ हामीले गरौँला भनेर भन्नुभएको छ। पक्कै पनि अब कानुन सम्मत गइसकेपछि कानुनले पनि गर्नेछ, तर पनि एउटा पालिका भित्र पर्ने ओडामा कोही वडा अध्यक्ष अथवा वडा सदस्य अथवा जुनसुकै प्रतिनिधिले यदि गलत गर्छ र कसैलाई ठग्छ भने चाहिँ अध्यक्षज्यूको पनि भूमिका रहन्छ, कर्तव्य रहन्छ र उहाँले कस्तो प्रकारको भूमिका खेल्नेछ त्यो विषयमा पनि हामी बुझ्नेछौँ। भर्खरै हामीले तपाईँको पालिकाको अध्यक्षज्यूसँग कुराकानी गऱ्यौँ, बुवा तपाईँको बारेमा थाहा छ अरे, उहाँले सक्दो हामी सहयोग गर्छौँ भनेर पनि भन्नुभएको छ। अब तपाईँलाई ठग्ने अध्यक्षको फोनै लागेन है, फोनै नलाग्ने, एउटा प्रतिनिधिको फोनै नलाग्ने, कहाँ जानुभयो होला उहाँ होइन? तर पनि हामी फोन गर्ने प्रयास गर्छौँ।
त्यो याद भयो होला नि, चुलाएर बसिरहेको थाहा भइसक्यो नि अब।
थाहा भएर।
अनि कहाँ फोन लाग्छ, त्यो रोकेर बस्छ अब फोन पनि, त्यो थाहा भइसक्यो। लागि पनि उठाउँदैन त्यसले अब।
हुन्छ, तपाईँलाई आश छ नि तपाईँले न्याय पाउनुहुन्छ,
हो।
सपोर्ट गर्नुभएको छ तपाईँलाई सबैले, सम्बन्धित निकाय, मिडियाको साथीहरू हुनुहुन्छ, तपाईँलाई हेरेर बस्नुभएका धेरै दर्शकहरू हुन्छ देश विदेशबाट होइन? उहाँहरूलाई के भन्नुहुन्छ अन्तिममा?
अध्यक्षले
होइन, अन्तिममा तपाईँलाई हेरेर टिभीमा हेरेर बस्ने दर्शकहरूलाई, तपाईँलाई देश विदेशदेखि लिएर धेरैजनाले हेरिराख्नु भएको छ होइन, उहाँहरूले तपाईँलाई सपोर्ट गर्नुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ? सपोर्ट गर्नुहोस् भन्नुहुन्छ तपाईँलाई?
अब मलाई काट्नु पऱ्यो नि अब जग्गा त लाटो मान्छेलाई।
सबैजनाले सपोर्ट गर्नुहोस् भनिदिनुहोस् ल।
सबैजनाले सबै काट्नुपर्छ मलाई। हो, लाटो मान्छे।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद।